तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 9 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 25 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार आज भाद्र कृष्ण पक्ष गुणलागा षष्ठी तिथि बिहान 10:31 सम्म रहनेछ। भरणी नक्षत्र राति 10:25 सम्म रहनेछ। वृद्धि योग बिहान 9:28 सम्म रहनेछ। वाणिज्यकरण बिहान 10:31 सम्म, त्यसपछि भद्राविष्टिकरण राति 9:27 सम्म रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वासुल पश्चिम योग, दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:40 हुनेछ। सूर्यास्त साँझ 6:30 हुनेछ। आजको व्रत चाड पर्वहरूमा रुद्री होम सायद जुरेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 4:53 देखि साँझ 6:29 सम्म रहनेछ। उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:04 देखि दिउँसो 1:41 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 8:52 देखि बिहान 10:28 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:28 देखि दिउँसो 12:04 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:41 देखि दिउँसो 3:17 सम्म रहनेछ। आज कतै यात्रा गर्नुपर्ने छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको शुभ समयमा पनि तपाईँले बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारेको हजुरहरूले विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्दिनेछ भने आज आफ्नो गरिएको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ। आज आँट गरे अनुसार अपेक्षा गरे अनुसार केही प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन हो। सामान्य बाधा अडचन नआउला भन्न सकिन्न। आज सामान्य व्यावसायिक क्षेत्रमा तपाईको कुनै पनि बाधा व्यवधान छन् भने ती कुराहरूलाई सुल्झाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। मान सम्मान प्राप्त गर्न सक्ने दिन हो भने आज केही नयाँ काम कार्यको क्षेत्रमा केही नयाँ सम्झौता गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन हो भने आज व्यावहारिक भएर औपचारिक रूपमा कार्य व्यावसायिक क्षेत्रमा केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै बढ्नुपर्ने समय रहेको छ।
आज कार्यशैलीमा प्रशंसकहरू पनि बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्रमा व्यक्तित्वलाई निखार गर्दै बढ्न सकिनेछ। आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने दिन पनि रहनेछ भने केही यात्राको योग पनि बनेको अवस्था देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि अपेक्षित कार्यहरूलाई सम्पादन गर्नका लागि केही बाधा अडचनहरू महसुस गर्न सक्ने दिन रहनेछ भने दैनिकी कार्य पेसागत जीवनमा पनि जिम्मेवारीहरूलाई पूरा गर्नका लागि अलि बढी समय, अलि बढी परिश्रम खर्चिएर बढ्नुपर्ने समय देखिएको छ। तपाईँको व्यावसायिक गतिविधि भने सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज महत्त्वाकांक्षी ठूला ठूला योजनामा लागि पर्न सक्ने दिन त हो, तर उपलब्धि भने सामान्य देखिएको छ। मान प्रतिष्ठामा कतै आँच आउन सक्छ कि भन्ने दिन हो। त्यसैले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ भने अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा तपाईँका लागि राम्रो हुनेछ। तपाईँकै आफ्नै व्यवहारले गर्दाखेरि सम्बन्धमा केही दूरी महसुस गर्न सक्ने दिन हो। आज आर्थिक ठूलो कारोबार जस्ता कुराहरूमा बढी सतर्कता अपनाउनु पर्नेछ। केही कुराले तपाईँलाई यसै भय त्रास पनि दिलाउन सक्ने दिन रहनेछ भने आज विगतका केही घटनाहरूले मनमा नैराश्य भाव पनि जगाउन सक्ने दिन रहनेछ। आफ्नो स्वास्थ्य पक्षमा विशेष ध्यान दिनुहोला। आज शिक्षा क्षेत्र त्यति राम्रो देखिएको छैन। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव भगवान रुद्र ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय हो। आज धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ भने आस्तिक भावनामा वृद्धि पनि हुन सक्ने दिन रहनेछ। आज तपाईँले कार्य व्यावसायिक क्षेत्रमा सौहार्दपूर्ण वातावरण सिर्जना गर्दै अगाडि बढ्न सक्ने, आज मानसिक रूपमै तपाईँले थोरै शान्ति महसुस गर्न सक्ने दिन पनि रहनेछ। आज व्यावसायिक क्षेत्रबाट धन आर्जन गर्दै बढ्न सक्ने, केही वृद्धि महसुस पनि गर्न सक्ने दिन रहनेछ भने कार्य व्यावसायिक सिलसिलामा यात्राका योजनामा पनि तपाईँ निस्कन सक्ने समय रहेको छ। आज महत्त्वाकांक्षी योजनालाई सुचारू गरेर बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईँका हितैषी मित्रजन साथीभाइहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। भौतिक कुनै आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज व्यस्तता त बढ्न सक्नेछ, तर व्यस्तताका बावजुद आफ्नो प्रेम र दाम्पत्य सम्बन्धमा भावनालाई बुझ्दै समय दिँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज अध्ययनको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय छ। श्रमको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज ग्रह गोचरको प्रभाव सकारात्मक नै देखिएको छ। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय हो। विलासिता र राजसी कुराहरूमा मन जान सक्ने समय रहेको छ भने आज काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँले मेहनत खर्चिएर बढ्नुहुन्छ भने राम्रो सफलता प्राप्त पनि गर्न सक्नुहुनेछ। आजको दिन सामान्य बाधा अवरोधहरूको सामना गर्नु परे तापनि ग्रह गोचरको पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ भने आज दैनिकी जीविकोपार्जनका लागि विशेष जिम्मेवारीका कुराहरूमा बढ्न सक्ने दिन रहनेछ। तपाईँको प्रयासले आर्थिक आय आर्जनको पक्षलाई पनि बलियो बनाउँदै बढ्न सक्ने दिन रहनेछ। आज केही जिम्मेवारीहरू थपिन सक्छन्। सङ्घर्षको सामना गर्नुपर्ने अवस्था देखिए तापनि तपाईँले गरेको मेहनतले दीर्घकालीन फाइदा पुर्याउन सक्ने दिन पनि रहेको छ भने आज आफूभन्दा अग्रज व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। थोरै धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। आफूभित्र रहेको अहमभावलाई तपाईँले त्यागेर बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवन सकारात्मक बन्नेछ। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहनेछ। दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँले आज कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको व्यापार व्यवसायको क्षेत्रमा भने राम्रै धनलाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने, आज सकारात्मक ऊर्जाका साथ, क्रिएटिभ ऊर्जाका साथ कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। आज मेहनत खर्चेर बढ्नुहुन्छ भने केही सम्मान पनि तपाईँले प्राप्त गर्न सक्ने समय हो। आफ्नो प्रेम सम्बन्धलाई, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै आज अगाडि बढ्न सकिनेछ भने दाम्पत्य सम्बन्धमा पनि सुखदपनको अनुभूति गर्न सकिनेछ। आज केही कुरामा तपाईँले धेरै आसक्ति पञ्चै नगर्दा राम्रो हुनेछ। सामान्य दैनिकी जीवनमा आइपरेका समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आज तपाईँको प्रयासले कार्य व्यावसायिक वातावरणहरू अनुकूल महसुस गर्न सक्नुहुनेछ। आज विशिष्ट व्यक्तित्वहरूबाट राम्रै सकारात्मक सुझावहरू, मार्गदर्शन पनि प्राप्त गर्न सक्ने दिन हो। पढाइको क्षेत्रमा सकारात्मक सुधार ल्याउन सक्नेछ भने आजको दिन सकारात्मक सोचका साथ अगाडि बढ्न सक्नेछ। धार्मिक कार्यमा मन जानेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज तन्त्र मन्त्र विद्या आदिको क्षेत्रमा भने बुद्धिको विकास हुन सक्ने दिन रहनेछ। खोजमूलक कार्यमा भने तपाईँले केही सफलता प्राप्त गर्न सक्ने समय पनि देखिएको छ भने तपाईँले गर्दै भन्दै आएको काम कार्य दैनिकी कार्यक्षेत्रमा भने अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा केही बाधा व्यवधानहरू पनि नआउला भन्न सकिन्न। त्यसैले तपाईँले मेहनत खर्चेर बढ्नुपर्ने समय रहेको छ। यसै मनमा डर त्रास पनि बढ्न सक्ने, कतै काम बिग्रिएला कि कतैबाट अब्जसहरू आउन सक्लान् कि भन्ने भय चाहिँ रहन सक्ने दिन रहेको छ। तर आफूभित्र रहेको शक्ति र साहसको तपाईँले सही पहिचान गरेर सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा कतिपय काम कार्यहरूलाई कार्यान्वयन गर्दै अगाडि पनि बढ्न सक्नुहुनेछ। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज कला कौशलको क्षेत्रमा सकारात्मक वृद्धि केही गर्न सक्ने दिन पनि रहनेछ। विशेष आफ्नो व्यक्तिगत स्वास्थ्यमा भने तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने अनावश्यक प्रेम मामिलाका कुराबाट तपाईँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूले मेहनत खर्चेर बढ्ने कोसिस गर्नुहोस्। विशेष आफ्नो स्वास्थ्य पक्षमा ध्यान दिएर बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज सृजनात्मक कार्यक्षेत्रमा अध्ययन अध्यापन आदि विद्या आर्जन आदिको क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ बढ्न सक्ने दिन रहनेछ। आज कतिपय समस्याहरूलाई तपाईँले संवादका माध्यमबाट समाधान गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने तपाईँले चाहिएको खण्डमा उपयुक्त निर्णय दिँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज आफ्नो सन्तान, आफ्नो परिवारजनहरूबाट थोरै सन्तोष पनि मिल्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रमा भने उन्नति पथमा तपाईँ अग्रसर रहन सक्ने दिन पनि रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा आज जिम्मेवारीहरूलाई पूरा गर्दै गर्दा धेरै हौसिएर काम चाहिँ नगर्दा राम्रो हुनेछ। धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। दिन राम्रो हो। गरेको निर्णयहरू सकारात्मक बनिदिनेछ। गरेको लगानीको पक्षबाट फाइदा मिल्नेछ भने आजको दिन केही भोगविलास जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने दिन रहनेछ।
तपाईले मित्रता र प्रेमको बन्धनलाई कसिलो बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ भने आज तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहेको छ। राम्रो कार्यको शुभारम्भ गरेर बढ्न सक्ने, कुनै शुभ कार्यको योजनासम्म बनाउन सक्ने दिन रहेको छ। आजको लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ग्रह गोचरीय पक्ष हेर्दै गर्दा आज तपाईले आफ्ना शुभेच्छुकहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने अभाव खड्किएको अवस्थामा तपाईले आर्थिक लाभ पनि प्राप्त गर्न सक्ने, सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रलाई अझ राम्रो सुदृढ रूपमा तपाईले अगाडि बढाउन सक्ने दिन हो भने आज आफैमा जोस जाँगर कायम रहन सक्ने समय छ। काम कार्य गर्नका लागि, व्यावसायिक क्षेत्रमा अगाडि बढ्नका लागि मन लाग्न सक्ने दिन पनि रहनेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा आफूभित्र रहेको क्षमता पौरखलाई देखाएर आज सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आज विशिष्ट व्यक्तित्वहरूबाट केही हदसम्म तपाईले प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिन विशेष थोरै तपाईले रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही विचारसँग सम्बन्धित द्वन्द्व भने बढ्न सक्ने दिन रहनेछ। ती कुराहरूमा विशेष ध्यान दिनुहोला। आज भगवानप्रति श्रद्धा प्रकट गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। रोकिएको धन वा कुनै प्रिय वस्तुहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेमीको साथ सहयोग जुट्नेछ। आज अध्ययन पक्षलाई सबल बनाउँदै बढ्न सक्ने दिन हो। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज आफन्त बन्धुबान्धवहरूबाट तपाईले राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको पेसागत जीवनबाट, व्यावसायिक पक्षबाट यथोचित आर्थिक उपार्जन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउँदाखेरि सामान्य बाधा व्यवधान खेप्नु परे तापनि तपाई लगनशील भएर अगाडि बढ्नुहुन्छ भने गरेको काममा केही हदसम्म सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज केही प्रशंसा पनि बटुल्न सक्ने समय रहेको छ। गरिब दीन दुखी लागि केही सहयोग गर्दै बढ्न सक्ने समय पनि रहेको छ भने आजको दिनमा विशेष काम कार्य व्यावसायिक क्षेत्रमा तपाईले आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज मानसिक तनावमा कमी आउन सक्ने दिन पनि हो। अग्रज व्यक्तित्वहरूको परामर्श ग्रहण गर्दै अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने नयाँ नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने थोरै सोचेर अगाडि बढ्नुहोला। हतारमा निर्णय चाहिँ नगर्दा राम्रो हुनेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने केही सुखद यात्राको योग पनि बनेको अवस्था छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज वचनमा कतै चुक्न सकिन्छ कि त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने काम कार्यको क्षेत्रमा अलि बढी सङ्घर्ष गर्दै बढ्नुपर्ने समय देखिएको छ। थोरै पारिवारिक कुराले उमङ्ग छाउन सक्ने, केही सन्तोष मिल्न सक्ने दिन पनि रहेको छ। काम कार्य व्यावसायिक वातावरणलाई चाहिँ तपाईले आफ्नो प्रयासमा अझ राम्रो बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज विशिष्ट व्यक्तित्वहरूबाट केही अब्जसहरू आइपर्न सक्छ कि कार्यक्षेत्रमा, ती कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। गरेको काम कार्यको क्षेत्रमा त्यस्तो गल्ती नै हुन्छ भनेको चाहिँ छैन। तपाई धैर्य भएर लगनशीलताका साथ अगाडि बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा तपाईले केही फाइदा लिँदै बढ्न सक्ने, कतिपय कार्यहरूलाई कार्यान्वयन गर्दै बढ्न सक्ने दिन पनि हो। व्यावसायिक क्षेत्रबाट ढिला सुस्ती नै भए तापनि केही लाभ प्राप्त गर्दै।
बढ्न सक्ने दिन रहनेछ। परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिँदै बढ्न सक्ने दिन पनि रहनेछ भने ठूलो आर्थिक कारोबार गर्दा थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। अपरिचित व्यक्तिलाई तपाईँले छिट्टो विश्वास नगर्नु, शत्रु पक्षबाट टाढा रहने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने आज अध्ययनको पक्ष भने त्यति राम्रो छैन। आफ्नो स्वास्थ्य पक्षमा थोरै ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज मानसिक शान्ति मिल्न सक्ने समय रहेको छ भने कार्य व्यावसायिक क्षेत्रमा केही सन्तुष्टि पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा गरेको लगानीको पक्षबाट तपाईँले राम्रै लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने सत्कार्यमा मन जान सक्ने समय रहेको छ। मन र दिमागका नराम्रा कुविचारहरू हट्न सक्ने दिन हो, जो साँगरले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, नयाँ कार्य दिशातर्फ तपाईँ अग्रसर रहन सक्ने समय पनि रहेको छ। तपाईँका आफन्ती स्वजनहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्नाले आज कार्यक्षेत्रमा हौसलापूर्वक तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो। आज व्यक्तित्वको प्रभावकारिता पनि बढ्न सक्ने दिन पनि देखिएको छ भने आज शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी र फलदायी पनि बन्दिनेछ। काम कार्यको जिम्मेवारीहरू बढ्न सक्ने, केही परिश्रम ज्यादा खर्चिनुपर्ने अवस्था आइपरे तापनि तपाईँले सफलता भने प्राप्त गर्न सक्ने दिन हो भने आज केही समस्याहरूलाई, केही चुनौतीहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट आज सकारात्मक हौसला प्राप्त गर्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने समय छ। पढाइको क्षेत्रमा लगनशीलता पनि बढ्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन तपाईँका लागि फलदायी नै देखिएको छ। बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि कार्यक्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने अवस्था देखिएको छ। त्यसैले आज अलमलमा परेको खण्डमा तपाईँले बुद्धिको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। बुद्धिमानीपूर्ण रूपमा तपाईँले विचार गरेर कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुपर्नेछ। कुनै पनि कुरा तपाईँले हतारमा चाहिँ नगर्दा राम्रो हुनेछ। आज तपाईँले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्ने दिन हो, तर सामान्य कतै खर्च बढ्न सक्छ कि भन्ने दिन रहेको छ। त्यसैले खर्चका कुराहरूमा चाहिँ तपाईँले ध्यान पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज धैर्य र संयमताका साथ अगाडि बढ्नुहुन्छ भने खर्च र क्षति हुनबाट जोगिएर पनि बढ्न सक्नेछ। आज तपाईँले परिश्रम गरे अनुसार ठिकै ठिकै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने कुल कुटुम्ब परिवारजनहरूबाट राम्रो साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। नयाँ लगानीका लागि धेरै हतार चाहिँ नगर्दा राम्रो हुनेछ भने आज विशेष अध्ययन अध्यापनको क्षेत्रमा अभिरुचि चाहिँ बढ्न सक्ने दिन हो। स्वास्थ्यले केही हदसम्म साथ दिन सक्ने समय रहेको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।